जुत्ता लगाएर हिँड्दा पनि पैतालामा ठेला उठेको छ। निकै ठुलो सङ्घर्षपूर्ण सञ्चारकर्म र पत्रकारिताको यात्राबाट हामी अहिले यहाँसम्म आएका छौँ र तपाईँको अनुहार हेरिराख्दा, तपाईँको कर्म हेरिराख्दा अझै पनि मलाई त्यसले मेरो आफ्नो पृष्ठभूमिमा जसरी आएँ, तर अहिले तपाईँहरूलाई हेरिराख्दा त्यो इनर्जी फेरि एकचोटि आएको महसुस भएको छ। त्यसैले सम्पूर्ण युवा सञ्चारकर्मी साथीहरू, तपाईँहरूले अहिले पछिल्लो बदलिँदो नेपाललाई अलिकति आफ्नो ठाउँबाट जे जति योगदान दिइराख्नु भएको छ, म धन्यवाद भन्छु। अब मलाई चारवटा विषय उहाँले दिनुभएको छ। चारवटा विषयमा म सञ्चारकर्मकै पृष्ठभूमि बोकेर आएको भएर तपाईँहरूलाई धेरै एडिट गर्नु नपर्ने गरेर म आफ्ना कुराहरू राख्छु, किनभने मलाई थाहा छ तपाईँले एउटा विषयमा एउटा कार्यक्रम राख्नु भएको छ भने बोल्न आउने वक्ताहरूले यति धेरै बोलिदिनुहुन्छ कि, यति धेरै बोलिदिनुहुन्छ कि तपाईँलाई हेडलाइन खोज्नुपर्छ, पन्चिङ लाइन खोज्नुपर्छ, कहाँ खोज्ने भनिराख्दाखेरि त्यो सबै हेर्न तपाईँहरूलाई पनि झन्झट हुन खोज्छ होला। त्यसैले कम्तीमा आज म केही कुराहरू यहाँहरूलाई सकभर बुलेटमा राख्ने प्रयास गर्छु, चारवटा विषयमा केन्द्रित रहेर। सबभन्दा पहिला पछिल्लो निर्वाचनको सन्दर्भ जोड्नु भएको छ क्यारे, होइन? के के जोड्नु भएको छ तपाईँले एकचोटि भन्नुहोस् त मलाई। सरकारको 100 दिन जोड्नु भएको छ, चुनाव जोड्नु भएको छ, सामाजिक सञ्जाल नियमन कि नियन्त्रण भनेर जोड्नु भएको छ र अब सञ्चार माध्यमको कुराहरू जोड्नु भएको छ। सरकारको 100 दिनको कुरा गरिराख्दाखेरि यहाँहरूलाई भनौँ, मैले बुझेँ परेन, अब यति भए पुग्छ। सरकारको 100 दिनको कुरा गर्नुपर्दा यहाँहरूलाई भनौँ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी जनआन्दोलनको जगमा बनेर जे जति म्यान्डेट यो सरकारले लिएको छ, म यहाँहरूलाई मैले पटक पटक दोहोऱ्याइ पनि रहेको छु, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र फागुन 21मा चुनाव गर्ने, यो मिति पनि तय भइसकेको हिसाबले यहाँहरूलाई भनौँ, फागुन 21 गते चुनाव हुने कुरामा अब दुविधा रहेन। हामीले हिजो र आज मात्रै मुलुकका प्रमुख राजनैतिक दलहरू सबैसँग वार्ता र छलफल उहाँहरूकै पार्टी कार्यालयमा गएर गरेका छौँ। उच्चस्तरीय वार्ता पनि भएको छ शीर्ष नेता र चाहिँ प्रधानमन्त्री बीचमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा, र सबै राजनैतिक दलहरूले चुनावमा भाग लिने भन्नुभएको छ। यो एउटा यहाँहरूलाई स्पष्ट पारेँ। 10 लाख भन्दा बढी 1 करोड 79 लाख मतदाता विगतको चुनावमा रहेको थियो भने अहिले 10 लाख बढेको छ। करिब करिब 1 करोड 90 लाख मतदाता अहिले पुगेको अवस्थामा 10 लाख नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। जनता चुनावको लागि तयार छन्।